आज हाम्रो भाइहरू यहाँ छोइला खान आउँछु भनेको भएर यहाँ छोइला बनाइदिनु लाग्छु म है। भाउजू तपाईँले टिकटकमा त्यो छोइला बनाएको देख्दा कस्तो खाउँ खाउँ लाग्छ, आज हामी आउँछु बनाइदिन्न अरे के। अनि हुन्छ नि त भाइ, आउनु नि त, म बनाइदिन्छु भनेर बनाउँदैछु क्या। अब यसलाई यो टावामा यसरी हालेर पोल्यो, तेल हालेर, अनि यसलाई मजाले पल्टाएर छोप्दै पकाउनुपर्छ आगो सानो पारेर, अनि मजाले पाक्छ क्या। पाक्दैन जस्तो लाग्छ होला होइन यसो हेर्ने बेलामा, तर पाक्छ। अब रातो रातो भयो पाक्यो, अब यही मजाले पाक्यो, पानी सबै सुक्यो नि त। अब यसलाई मजाले काटेर हामी चाहिँ छोइला सानो सानो पिस गर्छौँ, ठुल्ठुलो चाहिँ गर्दिनँ क्या। अनि आज चाहिँ छोइलाको मसला चाहिँ साह्रै सेतो भएको छ हौ, रातो हुनुपर्ने। यो सुकेको खोर्सानी ल्याउँदा रातो थियो, पछि खुइलेर कस्तो भएको छ कि यो पहेँलो पहेँलो भएको छ। छोइलाको कलर चाहिँ त्यति मिठो नहोला, तर छोइला चाहिँ एकदम एकदम एकदमै मिठो हुन्छ। अब यसमा मेथी हालेर तेल झ्वाँ गरेपछि त झन् कति मिठो हुन्छ क्या। भाइहरू मक्ख पर्ने भयो अब यो छोइला खाएर, पल्किने भयो भाइहरू। ल हेर्नु त कलर चाहिँ अलिक मिलेन क्या है।